वाउ।
छ्या, कस्तो? Hello guys, welcome back to my channel. के छ हजुरको खबर? ह्याप्पी स्याटरडे है। म चाहिँ बिहान उठेदेखिको हिजो र अस्तिको भ्लग एडिट गर्दा गर्दा फाइनली हालिसकेँ। अनि अहिले चाहिँ म खान जाँदैछु ताजा ताजा मालदा आँप है त। अब गर्मी छ, आँपको सिजन छ, आँप नखाने त कुरै भएन। फलफुलहरूको राजा पो हो त आखिरमा आँप होइन। सो अब आँप खाँदै हामी इन्जोय गरौँ है त। मैले आजसम्म होइन आँप मन पर्दैन भन्ने मान्छे भेटेकै छैन। अनि भेटेँ भने म अचम्म के त एलियन हो भन्छु क्या। यदि हजुरलाई आँप मन पर्दैन भने कमेन्ट गर्नु, म हजुरलाई एलियन भनेर घोषित गरिदिन्छु। Because आँप कसलाई मन पर्दैन यार। त्यो पनि मालदा त बबाले हुन्छ। मलाई हजुरलाई आँप कतिको मनपर्छ?
तपाईँलाई आहा साह्रै मिठो त।
मनपर्छ। मेरो चाहिँ सबैभन्दा धेरै मनपर्ने आँप हो, त्यसपछि चाहिँ पाइनएप्पल हो है। मलाई साह्रै मनपर्छ त्यो चिज पनि। अलिकति काट्न ओर्न चाहिँ अप्ठ्यारो पाइनएप्पल, नभए त बेस्ट। गाइज हेर्नुहोस्, हिजोको भ्लग हेर्दैछौँ हामी चाहिँ। आफ्नो भ्लग आफै हेरिन्छ, अब अरूले हेरोस् कि नहेरोस् आफू त हेरिन्छ है। आफ्नै भ्लग हेर्दै आँप खाँदै। अघि मैले खाएको त अमिलो थियो, यो बेला चाहिँ मिठो रहेछ। बरिस्टा भइसक्नुभयो
अब मालदिप्समा गएर बरिस्टा काम गर्नु।
मालदिप्समा गएर हो। सो गाइज अहिले चाहिँ प्रशान्तले बनाउँदै हुनुहुन्छ मेरो लागि क्यापेचिनो बनाउँदै हुनुहुन्छ होइन। अनि मलाई चाहिँ के भएको, आँप खाने बित्तिकै यो पुरा अनुहारै चर्च चर्च चिचिआए जस्तो भएर यस्तो पिम्पलहरू आएर हालत खराब छ मेरो अनुहार, यस्तो वर्स्ट कन्डिसनमा पुगेको छ अहिले। पिम्पल आएको है एकदमै वर्स्ट छ है। अनि अब चाहिँ म कफी खान्छु, त्यसपछि मलाई एउटा सुट गर्नुपर्ने छ, दराजको सुट गरिहाल्नुपर्ने छ, गरेर एडिट गरेर पठाइहाल्नु पनि पर्ने छ, आजै पोस्ट गर्नुपर्ने हो त्यो। सो म त्यो गर्छु, सँगसँगै महारानीमा दुईवटा तिनवटा जति भिडियो एडिट गरेर हाल्छु र क्लासिकको पनि भिडियो एडिट गरेर हाल्छु। आज चाहिँ शनिबार भए पनि फुल अन वर्क मोड भयो। अनि बेलुका होपफुली टाइम भयो भने चाहिँ हामी एकछिन बाहिर पनि जान्छौँ, because at the end शनिबार हो यार, शनिबार हामी जहिले पनि बाहिर गएर मान्छे कहाँ घरमा मात्र बस्नु होइन। सो let's see है त के बनाएको अरे गाइज।
पत्ता।
यो प्रशान्तले क्यापुचिनो बनाएर ल्याइसक्नु भएको छ। यो चाहिँ आर्ट बनाउनु भएको अरे, कफी आर्ट, पत्ता पत्ता जे होस् अलिअलि कता कता देखिरहेछ। कस्तो छ चाख्छु ल, क्याफेको जस्तो छ कि छैन। साह्रै मिठो छ यो कफी मेसिन किनेदेखि त म कफी नखाने मान्छे पनि कफी खाने भइसकेँ। आहा कति मिठो। लु हाम्रो आमा पनि कफी खाँदै हुन्छ। लु आमा कस्तो लाग्यो कफी भन्नु त?
मिठो।
होइन मुखले चाहिँ मिठो भन्नुहुन्छ, फेरि अनुहार चाहिँ अर्कै बनाउनुहुन्छ। यसरी मिठो, अँ मिठो भन्नु न। मुखले चाहिँ के खानु परेको नि जस्तै गर्दै मिठो अरे।
के अरे पर पर भाग्ने मान्छेहरू त भन्न थाल्नु भएको।
अँ खान पो थाल्नु हुँदैन। सो म चाहिँ रेडी भइयो वरी, दराजको भिडियो सुट पनि गरिसकेँ। यो चाहिँ मेरो थियो सेटअप, एन्ड then setup गरिवरी भिडियो पनि खिचिवरी अब चाहिँ म एडिट गरेर पठाइदिन्छु। सो गाइज अहिले चाहिँ म रेडी भइसकेको छु मुभी हेर्न जानको लागि है। हाम्रो सडन प्लान मैले हजुरलाई भनेको थिएँ नि, स्याटरडे हो, त्यही भएर हामी कहीँ न कहीँ त जान्छौँ होला बेलुकाको लागि भनेको थिएँ नि त। सो त्यही हो। And this is my fit, and यो चाहिँ मेरो ओओटिडी हो। अनि त्यो चाहिँ प्रशान्तको ओओटिडी एज अलवेज मैले भनेको थिएँ नि, ब्ल्याक ब्ल्याक बोरिङ। अय कुत्तुहरू अय रातै Let's go है त। अब हामीलाई चाहिँ अलरेडी ढिलो भइसक्यो क्या, 6:45को मुभी हो। अनि हामी घरबाट निस्किँदाखेरि कति धेरै ढिलो भइसक्यो।
यो तिमीहरूको त्यसै नम्बर हो। यति मात्र बोल्ने त्यही सोचो कि संसार सुन्छ।
लाज लागेको मलाई त, फोटो चाहिँ खिच्देऊ न भन्दा बोल्नुहोस्।
बोल न।
हाई गाइस, सो हामी चाहिँ मुभी हेरिरहेको छौँ अनि अहिले चाहिँ इन्टरभल भएको छ है। इन्टरभल मुभी राम्रै छ अहिलेसम्म।
किसी के साथ तो लाइक मतलब प्यार तो हुआ होगा, नहीं?
गाइस प्रिमियम सिटमा चाहिँ यसरी टक्कसँग सुत्न पाइन्छ है आनन्दले।
पता कैसे चले कि हार्ट बीट फास्ट हो जाना, नींद नहीं आना, भूख ना लगना, ये कैसे पता कि वो प्यार है कि गैस हो गई है?
सो गाइज, फाइनली मुभी पनि सकिसक्यो अनि मलाई चाहिँ मुभी ठिकै लाग्यो है। सो छ्या भन्ने पनि थिएन, वा what movie भन्ने पनि थिएन। स्विट, सिम्पल, नयाँ पर्सपेक्टिभ, समथिङ न्यू, डिफ्रेन्ट भनौँ न, डिफ्रेन्ट वर्ल्ड, ए यस्तो पनि हुँदो रहेछ हैन, त्यस्तो फिल भयो मलाई चाहिँ। एकदमै राम्रै लाग्यो भनौँ न, वर्थ वाचिङ नै थियो। अनि अहिले चाहिँ रातिको 10 बजिसकेको छ, अब घर जान्छु, कप्पक्कै सुत्छु। सो म चाहिँ अहिले घर आइसकेको छु। अब चाहिँ म मेरो मेकअप पुस्छु है। मेकअप चाहिँ अलरेडी गइसकेको छ, त्यही पनि अब मजाले पुस्छु। अनि you can C मेरो यहाँ यत्रो ठुलो पिम्पल अनि यो गालामा पनि यत्रो ठुलो पिम्पल आएको छ क्या। के भएको क्या आजकल त मेरो अनुहारको हालतै खराब भइसक्यो। जतिसुकै स्किन केयर, जतिसुकै यो त्यो गरे पनि जिन्दगीमा एउटा समस्याले पनि कहिले छोड्दैन रहेछ क्या। सुरुमा चाहिँ मलाई मोटी भएर समस्या भएको थियो, वेट लस गर्नु छ, वेट लस गर्नु छ, म मोटी भएँ, म नराम्री भएँ भनेर टेन्सन भएको थियो होइन। अनि बल्ल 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 वेट लस गरेँ। अब यो पिम्पल आएको छ, ओ my God, every day tension हुन्छ मलाई पिम्पलले गरेर, के भन्नु हजुरलाई। मैले चाहिँ यो जिना आल्केमी भन्नेको क्लेन्जिङ बाम युज गर्दैछु, 1000 रुपियाँ पर्छ यसलाई, तर टिक्छ, कति धेरै टिक्छ टिक्छ। एभ्री डे युज गर्दा पनि 3-4 महिना टिक्छ क्या, 1000 रुपियाँकोले साह्रो राम्रो छ। यो चाहिँ त्यो नेपाली हाम्रो फेमस ब्युटी क्रिएटर हुनुहुन्छ नि एकता तान्दुकर, उसकै आफ्नै ब्रान्ड हो। अनि यसले चाहिँ मजाले मेकअपहरू मजाले हटाउँछ है। हजुरलाई यो मन पऱ्यो भने चाहिँ मेरो टिकटकको बायोमा लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि अर्डर गर्न सक्नुहुन्छ। अनि म चाहिँ होइन मुख पुस्नको लागि पनि तौलीहरू केही पनि युज गर्दिनँ, टिस्यु युज गर्छु, फ्रेस टिस्यु। तौलीहरूमा चाहिँ ब्याक्टेरिया हुन्छ क्या, अनि भर्खर मुख त धोएर आउँछु, फेरि उस्तै ब्याक्टेरिया भयो भने के फाइदा होइन। स्किन केयर गुरु जसरी नै स्किन केयर टिप्स दिँदैछु, अब जरा उसकै अनुहारभरि पिम्पल छ भन्नुहुन्छ भने होइन, आजकल झन् धेरै केयर गरिराखेको छु क्या। यो सिरानीको खोल पनि दुई दुई दिनमा चेन्ज गर्छु, अनि न त बाहिरको जङ्कहरू नै खान्छु। मैले अहिले खाएको भनेको चाहिँ अलिकति आँप धेरै खाइरहेको छु। अब आँपले गरेर पिम्पल आएको भने आओस्, वर्षमा एकचोटि सिजन आउँछ र पनि म आँप नखानु त यो पिम्पलको लागि जे पायो त्यही। सो गाइज, मैले चाहिँ स्किन केयर पनि गरिसकेँ, आफ्नो कम्फर्टेबल क्युट पिजे पनि लगाएँ। अब चाहिँ it's time to go to bed. अनि आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु, तर भोलि बिहानदेखि फेरि कन्टिन्यू गर्छु है। म चाहिँ दुई दुई दिनको भ्लग एक एकवटा भिडियो बनाएर हाल्छु है त। गुड मर्निङ गाइज, कस्तो धेरै निन्द्रा लागिरहेछ तर पनि फेरि सुत्ने मन छैन होइन। अब चाहिँ म उठिसकेको अनि अनदर डे अनदर स्ले। अब चाहिँ म आज दिनभर के के गर्छु हेरौँ है त। प्रशान्तको चाहिँ बिहानै बाहिर जानुपर्ने काम थियो अनि ऊ चाहिँ बिहानै गइसक्नुभयो। अहिले त्यही 7:30 बजेको छ, म पनि अब उठ्छु। मेरो यो पिम्पल कस्तो धेरै दुखिरहेछ मलाई भित्रदेखिको। सो म चाहिँ जहिले पनि पानी खान बिर्सिन्छु होइन, कहिले पनि पानी नै खाँदिनँ, त्यो भएर पनि पिम्पलहरू आएको होला। त्यही भएर आजदेखि चाहिँ मैले मिनिमम दिनको 3 लिटर पानी चाहिँ जसरी भए पनि खान्छु भनेर एउटा गोल टार्गेटै राखेको छु क्या। त्यसको लागि मैले के गरेँ भन्दाखेरि नि बिहानै मेरो यो बोतललाई मजाले सफा गरिवरी पानी भरेको छु। यसमा 1 लिटर जान्छ भनेपछि 3 बोतल मात्र खायो भने पनि मेरो गोल त पुरा भइहाल्यो। सो मेरो डे चाहिँ स्टार्ट भइसकेको छ। 1 बोतल पानीबाट 3 बोतल मलाई जसरी पनि खानु छ है त। र आजको मेरो टु do list भनेको चाहिँ मलाई महारानीमा 3वटा भिडियो एडिट गरेर अपलोड गर्नुपर्ने छ, मेरो क्लासीमा 2वटा भिडियो एडिट गरेर अपलोड गर्नुपर्ने छ, यो युट्युब भ्लगलाई कन्टिन्यू गरिरहनु पर्नेछ, अल्सो आफ्नो पर्सनल आइडीमा पनि एउटा भिडियो अपलोड गर्नुपर्नेछ र साथै मलाई चाहिँ पर्सनल अर्को पनि भिडियो फिल्म गर्न मन लागेको छ, आफ्नो पर्सनलमा चाहिँ अर्को एउटा भिडियो पनि खिच्छु। एन्ड then मलाई बेलुका जिम पनि जानु छ। आज म होल डे हेल्दी फुड मात्र खाने टार्गेट राखेको छु र साथै 3 लिटर पानी। यो चाहिँ मेरो आजको टु do list भयो। Talk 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 and of the भ्लगमा के के गरेँ के के गरिनँ हजुरले हेर्न सकिहाल्नुहुन्छ। सो कुकुर, यो डेजी कुकुर रातभरि भुकेर मलाई सुत्न दिन्न अनि बिहानभरि सुत्छे, बिहानभरि सुत्ने हो। आ गाइज, हाम्रो छिमेकीमा चाहिँ एउटा नयाँ कुकुर आएको छ अनि त्यो कुकुर चाहिँ रातभर भुक्छ क्या। अनि मेरो कुकुर यताबाट भुक्दै उताबाट त्यो कुकुर भुक्दै यिनीहरू दुईजना नै रातभर बाजेको बाजे, मलाई सुत्न दिएको छैन। मेरो कुकुरले यति धेरै रिस उठाएको थियो मलाई राति त, रिसै उठिरहेको थियो साँच्चै भनेको। निन्द्रामा निन्द्रा लागिरहेछ, भुकेको भुके भुकेको भुके, फेरि भुक्न पनि बेडबाट तल गएर भुक्छ अनि फेरि माथि आऊ आऊ मलाई चढा भन्दै माथि फेरि कराउँछ क्या। यस्तो इरिटेटिङ भइरहेको थियो, कुरै छोड्नु। अनि अहिले चाहिँ ऊ सुतेको सुतै छ हेर्नु है। अब चाहिँ म भिडियो एडिट गर्ने स्टार्ट गरेको, महारानीमा 3वटा भिडियो अपलोड गरेपछि मात्र म आउँछु है त। Let's work now. एउटा भिडियो एडिट गरिवरी एक्सपोर्ट गर्दैछु है। यो चाहिँ फर्स्ट भिडियो एक्सपोर्ट हुँदैछ, एक्सपोर्ट हुने बित्तिकै पोस्ट गरिदिइहाल्छु। First video done. First video export भई वरी अपलोड पनि गरिसकेँ। अब यो भयो सेकेन्ड भिडियो। सबै भिडियोहरू चाहिँ मैले साउन्डको कम्बो प्याकेजहरू एडिट गरेर हाल्दैछु क्या।
यो चाहिँ मैले भर्खरै हालेको थिएँ, 500 भ्युज पनि आइसकेछ होइन। अनि अब अर्को चाहिँ मैले एडिट पनि गरेर रेडी गरेँ, अब यो यसलाई पनि अब पोस्ट गरिदिन्छु। गाइज, मैले थर्ड भिडियो पनि एडिट गरिवरी एक्सपोर्ट गर्दैछु। सो गाइज, मैले चाहिँ 3वटा भिडियो अपलोड गरिसकेको छु महारानीमा होइन, इन्स्टामा, टिकटकमा दुइटैमा हालिदिएँ। अब चाहिँ मलाई खाना रुच्छ क्या, अब चाहिँ म खाना खान्छु। अनि अहिले चाहिँ कति बजिसक्यो भन्दा ठ्याक्कै 11 बज्यो है त। अब चाहिँ हामी खाना खाऊँ। अनि हजुरहरूलाई चाहिँ खाना कसले बनाउँदो रहेछ जस्तो लाग्छ होला है। हाम्रो चाहिँ मेड दिदी हुनुहुन्छ, बिहानै 6 बजे नै आउनुहुन्छ अनि घर सफा गरिदिने, यताउता मिलाइदिने, खाना बनाइदिने, काम सकाइवरी जानुहुन्छ। आज चाहिँ अब प्रशान्तहरू हुनुहुन्न नि त, अनि म एक्लै छु घरमा, त्यही भएर दिदी छिटै जानुभयो। नभए अरू बेला चाहिँ दिदी पनि हामीसँग खाना खाइवरी जानुहुन्छ है, हाम्रैमा खाना खानुहुन्छ दिदीले पनि। अनि आज चाहिँ तुलसी रोप्ने दिन पनि हो, अनि दिदीको व्रत पनि छ अरे, त्यही भएर दिदी छिटो जानुभयो कि फर्सी बनाइदिनु भएको रहेछ। अब यहाँ म माइक्रोवेभमा पकाउँछु, खान्छु, त्यही हो। राम, यति धेरै काम हुन्छ अनि त्यही माथि घरको पनि काम गर्नु पऱ्यो भने त भ्याउँदै भ्याउँदैन नि होइन। त्यही भएर एटलिस्ट घरको काम गर्ने चाहिँ हामीले मेड राखेको छ, सबै काम गरिदिनुहुन्छ दिदीले। टकटक किचन सफा गरिदिने, भाँडा मोलिदिने, मसिनमा लुगाहरू हालिदिने, सबै गर्नुहुन्छ। यहाँ नै खाना चाहिँ यसमा रेडी छ है, एक भरि छ। मैले भनेको थिएँ नि हजुरलाई हाम्रो घरमा पाहुना आउनुभएको छ, त्यही भएर खाना धेरै हो है। फेरि म एक्लै धेरै खान्न नि। एक्चुली पाहुना भन्दा पनि प्रशान्तको हजुरबा चाहिँ बिरामी भएर काठमाडौँ आउनुभएको हो, यहाँ ग्रान्डीमा उहाँको ट्रिटमेन्ट भइरहेको छ। अनि प्रशान्त चाहिँ हजुरबालाई लिएर नै बिहानै हस्पिटल जानुभएको छ क्या। अनि सबैजना हस्पिटल जानुभएको छ, त्यही भएर म एक्लै छु घरमा। मैले चाहिँ अहिले यो 2 दाना अन्डा बनाउनु लागेको छु है। सो आज चाहिँ फर्सी पाकेको छ नि त, फर्सीसँग दही मही साह्रै मिठो हुन्थ्यो, तर घरमा दही मही नै रहेन रहेछ क्या, कस्तो स्याड। त्यही भएर म चाहिँ अब अन्डा बनाउनु लागेको। म त त्यो मही होला भनेर खनाएको त दुध पो परेछ। ल है, मेरो चाहिँ खाना पनि रेडी भइसकेको छ। यहाँ लिएको छु मैले खाना, त्यसपछि फर्सीको सब्जी, यो भयो अन्डा, अनि त्यो भयो दाल। सो गाइज, मैले चाहिँ खानाहरू पनि खाइसकेँ। मेरो फर्स्ट बोतल अलमोस्ट सकिन लागिसकेको छ है, 1 लिटर खाइसक्न लाग्यो मैले। अब खाना खाएँ म चाहिँ एकछिन अब एउटा युट्युब भिडियो हेर्छु होइन, अनि एकछिन चिल गर्छु, त्यसपछि फेरि मेरो ब्याक टु वर्क, क्लासको भिडियो एडिट गरेर 2वटा पोस्ट गरिहाल्छु है। आजको टु do list मैले भनेको छु नि हजुरलाई। गाइज, मैले चाहिँ दुध बसाएर गएको थिएँ, सबै दुध पोख्यो, कस्तो बिर्सेछु। हेत्तरिका, एउटा काम राम्रो गर्न आउँदैन मलाई त। कति छिटो दुध उम्रिँदो रहेछ हौ फेरि, यसका बाजे सबै पोख्यो नि। हेर त यहाँ, अघि दाल तताउँदाखेरि दाल पोखेँ, अहिले दुध तताउँदाखेरि दुध पोखेँ। छ्या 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 छ्या। I'm not meant for kitchen क्या, किचन चाहिँ बन्द। Guys, second bottle, I'm pretty proud of myself because अहिले 12 पनि बजेको छैन, अलरेडी सेकेन्ड बोतल। यस, यस्तै हो भने त म इजिली 3 बोतल त खाइहाल्छु नि, राइट? गाइज, यदि हजुरहरूले यो गर्मीमा म्याङ्गो मिल्कसेक बनाएर खानुभएको छैन भने चाहिँ बनाएर खाइहाल्नु है। मैले चाहिँ भर्खर बनाएर ल्याएको थिएँ, घट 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 खाएर यति भइसक्यो। सिम्पल छ, दुधलाई तताएर फ्रिजमा राख्ने, अलिकति चिसो भइसकेपछि मिक्सरमा हाल्ने अनि म्याङ्गो हाल्ने अनि घ्याँ गरेर ब्लेन्ड गरिदिने, डन। ए, मैले उसको भिडियो हेरेको थिएँ कि एलिजेको, त्यो म्याङ्गो मिल्कसेक बनाउँदाखेरि सब उछिटेको, त्यो चाहिँ यदि दुध तातो भयो भने त्यस्तो हुन्छ है, दुध चाहिँ चिसो सेलाएको हुनुपर्छ नि त। कस्तो मिठो छ, क्रिमी न क्रिमी, मिठो।
केही जानुपर्छ सुरुमा चाहिँ अब टक्कसँगले
लु लु,
यो छिटै हान्नु।
कस्तो आर्ट हो यो? लु आर्ट हेर, आर्ट गाइस।
आएन, छिटै आएन। यो दुधले हुँदैन अरे क्या।
हुँदैन अरे चाहिँ त्यो पाइँदैन। स्माइली।
वाउ,
रुक रुक, ए पाना बनाइदिएँ।
ल पाना जसमा चाहिँ अब सेकेन्ड लेभल सपोर्ट गर्छ, त्यसले गर्दाखेरि सब क्याटेगोरीको कुरा त्यहाँदेखि हाम्रो भइहाल्छ। अनि यो चाहिँ अब यो मन्थभरिको प्लान छ, त्यसमा काम भइरहेको छ।
सो आजको भ्लगमा चाहिँ खासै केही इन्ट्रेस्टिङै भइरहेको छैन कि म पनि काम गरा गरेछु, बाहिर प्रशान्त काम गरा गरे हुनुहुन्छ।
मैले चाहिँ महारानीमा 7वटा भिडियो हालेँ होइन, 7वटा भिडियो हालेँ। त्यसपछि चाहिँ केही पनि काम गरेको छुइनँ। अब अहिले चाहिँ क्लासीको भिडियो एडिट गर्दैछु। अब क्लासीमा 3वटा भिडियो ट्याक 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 हाल्छु, त्यसपछि आइल बी ब्याक है त। सो गाइस, मेरो चाहिँ भिडियो हाल्ने सबै काम भइसक्यो है। मैले महारानीमा 4वटा भिडियो हाल्छु भनेको थिएँ, तर मैले महारानीमा 8वटा भिडियो हालेँ। अनि क्लासीमा पनि 2वटा पोस्ट गरेँ, आफ्नो पर्सनलमा पनि एउटा टिकटक पोस्ट गरेँ। अनि अब मैले चाहिँ पर्सनलमा अर्को पनि भिडियो खिच्नुपर्ने थियो, तर त्यो चाहिँ मैले खिचिनँ र म खिच्दिनँ पनि, अब अलिकति भ्याउँदिनँ पनि। अल्सो केही कन्टेन्ट खिच्ने भनेर सोचेकै छैन क्या मैले, त्यही भएर म त्यो खिच्दिनँ। अब चाहिँ म बनाउनु लागेको बिरयानी है, मिठो मिठो ताजा ताजा बिरयानी खान्छु। त्यसपछि म जिम जान्छु। आज जसरी भए पनि मलाई जिम जानु छ, म जिममा कन्सिस्टेन्ट हुनु छ, डिसिप्लिन हुनु छ। मैले आफूले आफूलाई प्रमिस गरेको छु, त्यही भएर म हतार पकाएर खाएर जिम जान्छु। जिमबाट आएर चाहिँ जर्नलिङ गर्छु, बुक पढ्छु, and then I'll go to bed. So यति काम गऱ्यो भने चाहिँ आजको मेरो दिन सुपर सुपर प्रोडक्टिभ हुन्छ। अनि पानी पनि मैले 2 बोतल खाइसकेको छु, अब लास्ट 1 बोतल पानी खान बाँकी छ। सुरुमा चाहिँ यसरी मजाले मैले चिकनमा मसला, जिरा धनियाँको धुलो, थोरै तोरीको तेल, नुन र बेसार हालेर म्यारिनेट गर्दैछु। यसमा थोरै दही पनि हालिदिन्छु अनि मजाले म्यारिनेट गरेर एकछिन राख्ने। मैले चाहिँ यो कुकरमा मासुहरू भुटिरहेको छु। अनि यो ठुल्ठुलो फिल्ला छ क्या दुइटा, यहाँ कुकरमा नपाक्न सक्छ भनेर यसलाई चाहिँ छुट्टै प्यानमा भुटेर अनि मात्र फेरि यहाँ मिसाउन लागेको। अनि फेरि बिरयानी भन्ने पुरा अथेन्टिक हैदराबादी, त्यो पुरा दम लगाएको बिरयानी होइन नि गाइस। यो जस्तो
त्यो भन्दा मिठो हो नि फेरि गाइस।
मिठो जस्तो भन्दा हुन्छ, मिठो हुन्छ। तर
त्यो चाहिँ ठिकठाक मात्रै हुन्छ होला नि।
त्यो ठिकठाक चाना होइन, त्यो मसाले त्यहाँ मिठो हुन्छ। कस्तो मैले त मेरो यो नै लाउनु बिर्सेछु नि त, यो त लगाउनु पर्यो नि होइन। गाइस, बिरयानी खाने आउनुहोस् दिप्साको किचनमा। हजुरलाई म फ्रीमै खुवाउँछु, तर हजुर त्यसको लागि मेरो लोयल सब्सक्राइबर हुनु पऱ्यो। अनि हजुरले मेरो च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पऱ्यो। थाहा छ मेरो च्यानलमा कति लाइक आउँछ? 3 लाइक आउँछ, 5 लाइक आउँछ, यस्तो हालत छ मेरो। तर 5 लाइकको लागि पनि म 5 मिलियनको पछाडि नै भ्लग गर्छु। स्यालुट छ ममा। गाइज, अब यदि मेरो 10,000 सब्सक्राइबर भयो भने चाहिँ म 10जना मेरो लोयल कस्टमरहरूलाई ए सरी, के गर्नु कस्टमर भन्दा त।
कस्टमर होइन हौ, सब्सक्राइबर।
गाइज, मेरो 10,000 सब्सक्राइबर पुगिसकेपछि मेरो 10जना मेरो लोयल स्विट हार्ट सब्सक्राइबरलाई चाहिँ हामी एउटा रेस्टुरेन्टमा गएर मजाले डिनर गर्नुपर्छ। लक्की 10जना, ल 10,000 भएछ। सो अल रेडी भइसकेको छ है हाम्रो कुकर बिरयानी। अब यहाँ स्विङ गरेर 2 सिटी लाग्छ, त्यसपछि निभाउने एन्ड then ready भइसक्यो। माथिबाट चाहिँ मैले काजु र प्याज टक्क बिरयानीमा एड गरेको हुन्छ नि, त्यसरी नै एड गरेर रेडी गरेको छ गार्निस। किचनको हालत चाहिँ पुरै फोहोर भइसकेको छ। डन जस्ट बिरयानी खाएपछि आज म जिम जान चाहिँ नभ्याउने भएँ। सो म चाहिँ अब जान्छु वकमा, ओके, खाइसकेपछि। सो हाम्रो चाहिँ यहाँनिर सिटी लाग्यो अरे, सिटी खुल्ने प्रयासमा छ है, सिटी आफै खुलोस् भनेर मैले छोडिदिएको छु। यतातिर मैले अन्डा पनि बसाइदिएँ, उम्लिँदैछ। अनि तबसम्म चाहिँ मैले पुरा किचन पनि सब क्लिन गरेको, एकदमै मेसी भएको थियो नि त। सो अल क्लिन यसलाई रेडी भइसकेको छ। हेर्नुहोस्, अलिकति गिलो भएछ because अब यो भातै अलरेडी पकाएको भातमा पकाएको नि त। यस्तो हो क्या गाइज, हाम्रो चाहिँ बिहान सबैजना हस्पिटल जानुभएको थियो नि त, अनि सबैजनालाई हस्पिटलमै खाएर आउनुभयो। सो भात पनि उब्रेको थियो, अनि त्यही उब्रेकै भात चाहिँ मैले पकाएको क्या, त्यही भएर फ्रेस दामी चाहिँ देखाएको छैन। राइस रेडी भयो अरे, हामीले चाहिँ यहाँनिर टक्कसँगले भात पनि लगाइसक्यो नि।
दामी बबाल।
हो, साँच्चै कि झुट बोलेको?
बबालै दामी छ।
हो गाइज, म चाख्छु है, म चाहिँ रियल रिभ्यू दिन्छु हजुरहरूलाई, Because यहाँ सबजना झुट बोल्छन्।
ए दामी छ, बबाल छ।
छ्या, कस्तो हो?
आमा, ए आमा, यहाँ खाइराख्नु लागेको बेलामा के ख्याक ख्याक गर्नुहुन्छ? ख्याक ख्याक गर्दै हुन्छ।
मिठो रहेछ।
मिठो रहेछ।
गाइज हेर्नु, म चाहिँ ठुलो फिला खान लागेको अब गममै।
खानुहुन्छ कि?
साह्रै मिठो।
खानु न त।
ल्याइदिनु।
That's it for today vlog. म चाहिँ भोलि पनि अर्को भ्लग हाल्छु। See you tomorrow. Do like, comment, share and subscribe. Bye bye.